ल है साथी, म चाहिँ यहाँ सालाको घरतिर आएको छु, ससुराली घरमा। अब घाँसको टिउराहरू पनि साला भाइले पालेको अरे। यस्तै छ साला भाइको घर छेउको धारा। यस्तै छ, हेर्नु होला है त हाम्रो अर्ग्यानिक गाउँघरको भिडियो। यो सागबारी अर्ग्यानिक हो। यस्तै सागबारीहरू छ हाम्रोतिर चाहिँ। यो चाहिँ अदुवाको बुट्टा हो, अदुवा। यो चाहिँ फेरि के को रुख भन्नु होला, किवीको हो। यो किवी फलाएको छ अहिले। यस्तै यस्तै छ। मेरो भ्लगलाई मन पराइदिनु होला है सबैजनाले। यहाँ चाहिँ दोदर छ सानो, यो दसैँको लागि, अर्को दसैँको लागि। अस्ति दसैँमा काटेर अर्को ल्याएको दोदर, अर्को दसैँको लागि। कालो सुँगुर हो यो चाहिँ, फेरि शङ्खुवासभाको कालो सुँगुर हो। यस्तै छ गाउँघर, सालाको घर हो यो चाहिँ। म आज आएको छु कि घुम्नलाई। यो भनेको चुच्चे करेलाको बोट है, चुच्चे करेलाको बोट हो। यिनीहरू झप्पै छ चुच्चे करेला। यो हेर्नु, यो चाहिँ करेसाबारी हो। यो मुनतिर देखिएको चाहिँ भनेको सुन्तलाको बिरुवाहरू हो, बोट भनौँ न। यस्तै छ साथी हो। यस्तै छ।
अनि के भनौँ
यस्तै यस्तै छ। म आज यहाँ ससुराली घर घुम्न आएको छु नि त। ससुराली घर घुम्न आएको छु। अनि यसो ससुराली घरको वरिपरिको यसो भिडियो देखाउनु पऱ्यो नि त साथीहरूलाई। यस्तै यस्तै छ। यो चाहिँ सालाको घर है। यो चाहिँ किचन हो वल्लो, यो सानो किचन हो, पल्लो घर हो। यस्तै छ। यो चाहिँ केराको बोट देखिहाल्नुभयो। यो सालाको छिमेकीको घर यो हो, मुनतिरको है। यस्तै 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 छ हाम्रो गाउँघरतिर। यो चाहिँ इस्कुस घारी है फेरि, यो इस्कुसको बुट्टाहरू हो। यस्तै यस्तै छ हाम्रो गाउँघरको। हाम्रो गाउँघरतिर चाहिँ आफूलाई चाहिने साग आफै रोप्छौँ है हामीले घर प्रत्येक हेर्नु ल। अर्ग्यानिक साग यो, औषधि सौषधि केही हाने हुँदैन। यस्तै छ। दाउराहरू भनेको व्यवस्था हुन्छ। यस्तै यस्तै। कटेर हुने दाउराहरू यस्तै छ। सागबारी यस्तै छ। र तोरीबारी, तोरी छर्ने कार्यक्रम छ है साथी हो। मलसल यसरी छरिन्छ बाँझैमा, अनि जोतिन्छ, पट्टा लगाइन्छ।
होइन।
यहाँ चाहिँ बोडीहरू छ हेर्नु, हाम्रो गाउँघरको लोकल बोडी हो। यसरी झाँक्रा लाइन्छ भाटाको, अनि मजाले फल्छ। आफूलाई खाना नि भयो, बेच्नलाई नि भयो। यस्तै छ हेर्नु न, फलेको छ। सक्नुहुन्छ होला त। माटो राम्रो छ नि त बालुवा नि होइन, बालौटा रहेछ। गोरुहरू चाहिँ तना रहेछ है, यो खेती यस्तैले उकास्छ नि त। यो चाहिँ सुन्तलाको बोट हो। सुन्तला फल्दैछ, सुरु भएको छ है। सुन्तलाको बोट हो यो चाहिँ सुन्तला। उखुहरू पनि हुन्छ यता। लोकल बाख्राहरू, खसी। ए
मैले चानोमा हेरेको कि कति हो कति हो घाँस त।
हजुर। हजुर हजुर, घाँस हाम्रोतिर नि अहिले त छ। हजुर हजुर। अनि हप्तामा आउनुहुन्छ? हप्तामा आउनुहुन्छ? ए यहाँ गरिहाल्नुहुन्छ त के अब।
छुट्टी छुट्टीमा मात्रै आउँछु।
हजुर हजुर। यो चाहिँ सालाको घर। चाहिँ सालाको घर है साथी हो। फुलसुल रोपेको रहेछ राम्रो। यो सालाको घर हो, यस्तै छ। यो सालाको घर हो। हेर्नु यो बडीहरू फलेकै। ए झप्पै छ, झप्पै छ, फलाएको छ। ए हेर्नु न यहाँ कति फलाएको छ बोराहरू, बडी भन्छ। यो कागतीको रुख, यो कागती हुने पनि छ फलेको बडीहरू है। यो चाहिँ कागतीको बिरुवा हो, कागतीको बिरुवा हो। अनि तपाईहरूलाई देखाउँदैछु है, उखुहरू पनि छ। यो चाहिँ भनेको लसुन, हाम्रो गाउँघरको लसुन आरेक भन्छ। मकैको बुट्टा पनि उम्रेछ यहाँ, आरेक हो। कोदो छ है फेरि झप्पु फलेको यहाँ हेर्नु, कोदो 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 पनि छ। यस्तै यस्तै छ। अर्ग्यानिक, आफैले गर्ने आफै खाने। यो पिसादीहरू पनि नहालेको, आफैले चाहिँ गर्ने खाने। यस्तै छ है साथी हो। म देखाउँदैछु साथीहरूलाई, राम्ररी हेर्नु होला है त। ए कोदो हो यो चाहिँ फेरि, यो कोदो अब पाक्न लागेको छ। ए झ्याप्पै कोदो फलेको छ है यहाँ, हेर्नु त। नेपालमा छ नि बस्यो भने त गरे केही हुन्छ। ल हेर्नु कोदो, कोदो हेर्नु त यहाँ पुरै राम्रो फलेको छ। यता उँधो पनि देखाउँछु, तल्लो गरा, तल्लो गरा पनि हेर्नु होला कोदो। लु कोदो त कति हो कति। यो अब मेल भन्छ हाम्रोतिर चाहिँ, यो मेलको बोटा फलिरहेछ मेलै। स्याउ जस्तै हुन्छ क्या हेर्दा सकल चाहिँ, तर मेल भन्ने चिज हो यो। झुप्पै फलाएको छ, यो मेल हो, अमिलो हुन्छ एकदम। यस्तै छ हाम्रो गाउँघरको है, हेर्नुहोला। अनि यो सालाको करेसाबारी डुल्दैछु है म चाहिँ, ससुराली घर आएको छु। मुला हेर्नु न, यस्तो यस्तो छ। यो बढेन भने यसको पात लासिदिनुपर्छ कि, पात लासेको हेर्नु न, यो सबै पात फ्याँकिदिएको छौँ। फ्याँक्नु भन्दा नि गुन्द्रुक हाल्नुपर्छ पात लासेर। ल, मुला हो यो चाहिँ। अनि तपाईँको यहाँ चाहिँ भनेको गाई पनि छ हाम्रो चाहिँ, दुध खानको लागि गाई पनि छ, ब्याउन लागेको छ। अब 2 महिना बाँकी छ, ब्याउने हो। गाई पनि राम्रो छ। हान्छ कि क्या हो नानै, ज्वाइँ चेलोलाई फेरि हान्लास् नि मलाई। ज्वाइँ चेलो भने चिन्दो रहेछ, चुप्पो लागेको, शर्मायो नि त गाई पनि। गाई शर्मायो, यो ब्याउने हो है। यो मुलाबारी, अर्ग्यानिक मुलाहरू। अनि हाम्रोतिर त फेरि इस्कुस पनि ढुङ्गामाथि गएर फल्छ, हेर्नु है। ओह, यो ढुङ्गामाथि इस्कुस छ फलेको, यस्तै छ। अनि अब कुखुराहरू फेरि तल तल आउने गर्छ जङ्गलमा, अनि बन्डारेले खान्छ क्या, बिरालो जस्तो हुन्छ कि, बिरालो जस्तो हुन्छ। अनि यसरी आउँछ, अनि छ्याप्पै लुक्या हुन्छ, अनि दाउ पार्छ, छ्याप्पै खाइदिन्छ। यस्तै छ। यो चाहिँ मेरो सालाको करेसाबारी डुलेको है म घर मुनितिर आउँदै। यहाँ चाहिँ तपाईँको हिउँदे आलु रोपिएको छ। यहाँ फेरि हिउँदे आलु हो यो चाहिँ है, रोपिसकेका छौँ भनौँ न, एक हप्ता भयो रोपेको। यस्तै छ। अनि यहाँ किबीहरू पनि फलाएको छ, अस्ति दुई चार बोरा टिपिसक्नु भएछ, अझै पनि सकिया रहन्छ है। फलाएको छ है किबी यहाँ हेर्ने, हेर्नु त। यसलाई चाहिँ यी बोटमा भन्दा नि टिपेर राख्नुपर्छ, 2-4 दिन आफै पाक्छ बेला भएपछि है। यी छ किबी, तमास फलाएको छ यहाँ, हेर न किबी, किबी फलाएको छ। यस्तो छ किबी, तमास फलाएको छ। खुर्सानी पनि पो फलेछ हौ रातो धेरै। ए, यस्तै यस्तै छ। यो अदुवा हो, अदुवा, यो अदुवा रहेछ। हाम्रो सालाको घरमा आएको छु कि, अनि करेसाबारी डुलेको नि, देउता लाग्ने हो कि। यो सुन्तलाको बोटा हो यो। यस्तै छ। यो उँधो चाहिँ सबै कोदोबारी है, कोदो देखिएको, धान होइन। यस्तै यस्तै छ। अब तिहार त सकियो साथी हो, र पनि फुल चाहिँ फुलि नै रहेको छ है। म चाहिँ अब करेसाबारी पनि डुलेर आइसकेँ साथी हो है। यसलाई चाहिँ चुच्चे करेला भन्छ, फेरि फल्दैछ, अब टिप्दै पनि खाँदै पनि। हेर्नु न, चुच्चे करेला भन्छ यसलाई चाहिँ है। यति त हुँदैन, तिते करेला भन्ने अर्को हुन्छ, यो चुच्चे करेला। यस्तै यस्तै छ। ए, फलेको छ, हेर्नु न, साफै फलेको छ भित्रभित्र।